देहाशक्तिको निन्दा भन्ने शीर्षक आयो। विषयले गर्दा नै देहाशक्ति उत्पन्न हुन्छ। पहिला विषय सूक्ष्म कुराहरू भए, भावनात्मक कुराहरू भए, र देहाशक्ति विषयको कुरो गलत हो भन्ने बुझियो। बुझ्दा बुझ्दै पनि मनुष्यले परिपालन गर्न सक्दैन र यसरी बेला बेला दुर्घटना निम्त्याउँछ, प्रदूषणको कारण बन्दछ ऊ। त्यो प्रदूषित जीवलाई देहप्रति निन्दित भाव राख है, देहलाई महत्त्व नदेऊ, शरीरलाई पनि महत्त्व दिने अनि मुक्तिको पनि कुरा गर्ने, दुईटै एकैचोटि सम्भव हुँदैन। साधकहरूले अलिकति देहलाई गौण मान्दछन् भन्ने विषयमा अब शङ्कराचार्यले यहाँ विचार दिनुहुन्छ। अनुक्षणं यत् परिहृत्य कृत्यं
अनुक्षणं यत् परिहृत्य कृत्यम्
अनाद्य विद्याकृतबन्धमोक्षणम्
अनाद्यविद्याकृतबन्धमोक्षणम्
देह परार्थो यममुष्य पोषणे
देहापरार्थो यममुष्य पोषणे
यः सज्जते स स्वमनेन हन्ति
यः सज्जते स स्वमनेन हन्ति।
शरीरपोषणार्थी सन्
शरीरपोषणार्थी सन्
य आत्मानं विदृक्षति
य आत्मानं विदृक्षति।
ग्राहं दारुधिया धृत्वा
ग्राहं दारुधिया धृत्वा
नदीं तर्तुं स इच्छति।
नदीं तर्तुं स इच्छति।
मोह एव महामृत्युः
मोह एव महामृत्युः
मुमुक्षोर्वपुरादिषु
मुमुक्षुर्वपुरादिषु।
मोहो विनिर्जितो येन
मोहो विनिर्जितो येन
स मुक्तिपदमर्हति।
स मुक्तिपदमर्हति।
मुक्तिको तीरस्थ स मुक्तिपदमर्हति।
स मुक्तिपदमर्हति।
मोहं जहि महामृत्युं
मोहं जहि महामृत्युं
देहदारसुतादिषु
देहदारसुतादिषु।
यं जित्वा मुनयो यान्ति
यं जित्वा मुनयो यान्ति
तद्विष्णो परमं पदम्।
तद्विष्णो परमं पदम्।
यं जित्वा मुनयो यान्ति
यं जित्वा मुनयो यान्ति
तद्विष्णो परमं पदम्।
तद्विष्णो परमं पदम्।
सृष्टिको आदिकालदेखि अविद्याले जकडिएको, अविद्याको बन्धन, अविद्याकृतबन्ध मोक्षणम यह न यतते, जसले अविद्यालाई छुडाउन, अज्ञानबाट बाहिरिन, दोष हटाउन, आफ्नो सफाई गर्ने जुन मूल कर्तव्य हो त्यो अनुक्षणम यत् परिहृत्य, त्यसलाई तत्काल नगरिकन मनुष्यले गर्नुपर्ने के थियो भन्दा अविद्यालाई हटाएर विद्यालाई प्राप्त गर्नु पर्थ्यो। मान्छेको पहिलो कर्तव्य भनेको ज्ञान प्राप्ति गर्नुपर्ने हुँदथ्यो। पहिलो कर्तव्य आत्मसंयम गर्नुपर्ने हुँदथ्यो। त्यसलाई चाहिँ छोडेर हो मूल कर्तव्य आत्मसंयम, आत्मचिन्तन, अज्ञानबाट छुटकारा रूपी कार्यबाट छुटेर देह परार्थ अयम अमुष्य पोषणे, परार्थ देह, देहलाई शङ्कराचार्यले भन्नुभयो परार्थ। शरीर अर्काका लागि काम लाग्ने चिज हो। शरीर, तिम्रो शरीरको भोग तिमी गर्दैनौ, तिमीलाई कसैले भोगिदिन्छ, तिमी कसैको उपकरण मात्र हो, बुझ्यौ नि? तिमीलाई कसैले प्रयोग गर्छ।
र अर्काको भोगरूप जुन देह हो, कस्तो कठोर वाक्य बोलिदिनु भयो होइन, र तिमी त्यसैलाई बडो चाकडी गर्न लागेको छौ, त्यसैलाई विभिन्न बनाउनमा तिमी लागेका छौ कि राम्रो देखेर जस्तो पसलेले कपडाहरू सजाउँछ, फलफुलवालाले फलफुल सजाउँछ, किन? यसलाई देखेर अरूले खाउन् भनेर हो। त मान्छेले आफूलाई सजाएको पनि किन हो? म यस्तो छु, मलाई लैजाओ खाओ, म यस्तो खान योग्य छु, म भोग गर्न योग्य छु भनेर मान्छेले आफूलाई बजारमा प्रदर्शित गर्दछ विभिन्न ढङ्गले, सौन्दर्य सामग्रीहरू प्रयोग गरेर, अलिकति तडक भडक गरेर, विभिन्न गरगहनाहरू लगाएर, हो कि होइन? ध्यानाकर्षण गराउनुको उद्देश्य के हो? म तिमीहरूको कामको चिज हुँ, मलाई प्रयोग गर भन्ने त्यहाँ मानसिकता हो। त्यसकारणले यो देह अन्य भोगको साधन हो। तिमी रात दिन देहकै पोषणमा लागेको छौ, शरीरको खुब ख्याल छ तिमीलाई, चेतनाको ख्याल छैन हो। शरीरको सुगठित हुने, शरीरलाई सजाउने मा तिमी लागेको छौ। त्यस कारणले गर्दा त्यो प्रवृत्ति शरीरको सेवा गर्नु, चेतनाबाट विमुख हुनु, अविद्यालाई हटाउने काम नगर्नु भनेको कस्तो हो भन्दा तिमी यस्ता किसिमका गतिविधिले के गर्दछौ? यह सज्जते, शरीरको पोषणमा जो व्यक्ति सज्जते रमाउँदछ, स त्यो व्यक्तिले स्वयं अनेन हन्ति, स्वयंले आफूले आफूलाई नै त्यसले मार्दछ, घात गर्दछ भनौँ न। त्यहाँ घात भनेको हन धातुकै रूप हो, हन्ति घातयति हो। देहाशक्ति जीवले आत्मनाश गर्दछ, देहाशक्ति जीवले आत्मनाश गर्दछ। देहमा रमाउनु भनेको, देह भनेको एउटा स्थूल शरीर छ, अर्को सूक्ष्म शरीर छ। आफ्नो काम, क्रोध, लोभ, मोहको समर्थन गर्नु पनि देहाशक्ति हुनु हो। मैले भनेकै कुरो ठिक हो, यो सूक्ष्म शरीर हो, हो त्यो पनि के हो? तिम्रो अहंकारले, अज्ञानले तिमी मूर्ख छौ, तिमीले मूर्ख बुद्धिले गरेको देखेको कुरो नै ठिक हो भन्ने मान्नु पनि के हो? देहाशक्ति हो। त्यो पनि तिम्रो लागि हानिको कारण बन्छ, तिम्रो मृत्युको कारण बन्छ। तिमी क्रोधले, कामले, भोगले, लोभले आफूलाई मार्दैछौ हो। एउटा बाह्य शरीरको चाकडी गर्नु बडो दुःखदायी कर्म हो। श्लोक आज पढेको श्लोक याद छैन, फाल्तु गफ गरेर बसिरहेको। पढ्ने विद्यार्थी दिनभरि पढेको पढे, रातभरि पढेको पढे, बिहान हुन्छ त्यस्तो पढ्छन् विद्यार्थीहरू, सच्चा विद्यार्थीहरू हो। कतिवटा काम गरेर पनि विद्यार्थी कसरी पढ्छन्? पढेको पढै पढेको पढै, उनीहरूलाई नआउने केही पनि हुँदैन। त पर्याप्त समय हुँदा पनि देहासक्त जीव पाठ पनि याद छैन, ऊ पनि याद छैन, हावा फाल्तु कुरोमा चिन्ता छ, कहाँ घुम्न जाने, के खाने इत्यादिमा बुद्धि गएको गइ छ, पाठ सोधो आउँदैन, अन्य केही दायित्व जिम्मेवारी छैन। अनि शरीर बढेको बढै छ, मन भड्केको भड्कै छ। किन? शास्त्र पढ्दै गर्दा अझै गम्भीर भएर हृदय सफा स्वच्छ सरल हल्का हुनुपर्नेमा कहाँ मिस्टेक भयो पत्ता लगाऊ। जीव के हुँदैछ? गतिभन्दा बाहिर जान खोज्छ र तिमी फेरि त्यसकै समर्थन गर्छौ। हो, म जे गर्न चाहन्छु त्यो मैले पाएको हुनुपर्छ भन्ने अज्ञानमा तिम्रो समर्थन छ। हो, आफ्नो पशुतालाई नै तिमी के मान्छौ? बुद्धिमानी मान्छौ। तिमी मृत्युको दिशातर्फ जाँदैछौ, स्वयंप्रति घात गर्दैछौ। जहिल्यै पनि महत्त्व केलाई दिनुपर्छ? विद्यालाई। अविद्यालाई काट्छ कसले? विद्याले। विद्यामा तिम्रो कमजोरी देखिनु भएन। आज पढेको पाठ आज सिद्ध हुनु पर्यो। हो, कुनै पनि कुरोमा सन्देह र अस्पष्टता भन्ने कुरो रहनु भएन। एक, दुई, देहाशक्तिबाट माथि उठ्नु पर्यो। अनि प्रभु शरीरलाई पोषण सामान्य त गर्नु पर्ला, देह धारण त गर्नु पर्यो। भक्ति सूत्रमा पनि नारदजीले भन्नुभयो शरीरको कति हेरचाह गर्नुपर्छ भने जतिले शरीर धारण हुन्छ, पढ्न सक्ने सामान्य ऊर्जा जीवलाई प्राप्त हुन्छ। धेरै बल मनुष्यलाई काम छैन, दुःखको कारण बन्छ। हो, देहादि धारणस्तु भोजनादि व्यापारस्तु आशरीर धारणावधि भन्ने नारदजीको सूत्र छ भक्ति सूत्रमा। भोजनादि व्यापार त्यति गर जसले देह धारण होस् र त्यो शक्तिले केवल स्वाध्याय र साधना गर्न पुगोस्। त्यति गरेर तिम्रो शक्ति उब्रियो भने त्यो शक्ति नै तिम्रो लागि मृत्युको कारण बन्न सक्छ। बल छ, पाठ याद छैन, बल केमा खर्च गर्छ? मान्छे झगडा गर्न थाल्छ, अब फाल्तु गफ लाउन थाल्छ। बुझ्यौ नि? शक्ति छ, शक्तिको प्रयोग भएको छैन, हो, शक्ति साधनामा लागेको छैन। त्यही भएर साधकहरूले शरीरलाई कठोर साधनामा लगाएर शरीरलाई उपयोग गर्दथे, सुकाएर शरीरलाई पेलाएर लगाएर अरूतिर ध्यानै जान नपाओस्। यदि कसैले भन्छ शरीरलाई पनि बलियो बनाउनुपर्छ, पोषण गर्नुपर्छ अनि मोक्ष हुन्छ भन्छ भने त्यसलाई शङ्कराचार्यले खारिज गरिदिनु भयो। शरीर पोषणार्थी सन् य आत्मानं दिदृक्षति। जो व्यक्ति शरीरको पोषणमा लागिरहेको छ, शरीरकै भरण पोषणमा शिकार पटारमा लागिरहेको छ अनि ऊ आत्मालाई पनि जान्न चाहन्छ, हो, एकदम शरीरसँग आसक्त छ, शरीरलाई ख्याल गर्ने, एकछिन एउटा थोक मिलेन भनेदेखि छटपटाइहाल्ने, एकछिनमा लल्याकलुक हुने, हो। साधकहरू कति कठोर हुन्छन्, कैयौँ दिनसम्म बिना जल बिना आहार अध्ययन अनुसन्धानमा स्थिर हुने। र यो कठोर साधनाको बाटो शङ्कराचार्यले भन्नुभयो कि शरीर पोषणमा लागिरहेर जसले आत्मतत्त्वलाई जान्न चाहन्छ, आत्मानं दिदृक्षति, द्रष्टुम इच्छति दिदृक्षति, ग्राहं दारुधिया धृत्वा नदीं तर्तुं स इच्छति। त्यो व्यक्तिले के गर्दछ अरे भने शरीरलाई पोषण गर्दै गर्दै आत्मालाई जान्न खोज्नु भनेको चाहिँ ग्राहम दारुदिया धित्वा, गोहीलाई दाउरो रहेछ हौ, ठुलो काठ रहेछ, यसमाथि चढेर खोलो तर्नु पर्यो, सुकेको काठमा चढेर नि खोलो तर्नु पर्यो भनेर गोहीलाई जुरुक्क बोकेर बाहिर घाम ताप्दै गरेको गोही बोकेर पानीमा बस्यो भने के हुन्छ? त्यो मूर्खले, देहासक्त मूर्खले गोहीलाई दाउरो भनेर बोक्दछ। यो शरीर गोही जस्तो आक्रामक हो। शरीर के हो? गोही जस्तो छ, आक्रामक छ। बल धेर भो भइसक्दा यो बौलाउन थाल्छ। पावर बढिसक्दा के गर्छ? स्विच बोर्डहरू बिग्रिन थाल्छ कि थाल्दैन? त्यही भएर प्राधिकरणले पावर ब्यालेन्स गरेर पठाउँछ हो, किनभने पावर लाग्नुपर्ने ठाउँ दुईटा थियो, एउटा अविद्या नष्ट गर्न शक्ति खर्च हुनुपर्थ्यो हो, अर्को विचारमा शक्ति खर्च हुनुपर्थ्यो, शास्त्राध्ययनमा शक्ति खर्च हुनुपर्थ्यो। शास्त्राध्ययन भने जति गरिरहेको छैन, 8 घन्टा 10 घन्टा 15 घन्टा अध्ययन गर्छन् विद्यार्थीहरू कन्टिन्यू, एकछिन खाली हुँदैन हो। त्यसमा अन्य कामहरू पनि भ्याउँदछन् उनीहरूले।
जम्मा जम्मी पढ्ने काम भएको विद्यार्थीलाई पाठ सोद्धा आज पनि आउँदैन, भोलि पनि आउँदैन। त्यो मृत्यु होइन। मृत्यु अर्को के हो? हो, मृत्यु अर्को के हो? त्यस कारणले गर्दा त्यो व्यक्ति कसो गर्छ अरे, गोहीलाई चाहिँ काठ सम्झेर खोलोमा लिएर पस्छ, माने त्यसले आफ्नो मृत्यु आफै बनाउँदछ। आफ्नो मृत्युको कारण त्यो जीव स्वयं बन्दछ। गोहीलाई काठ भनेर खोलामा हाल्यो, त्यही गोहीले उसलाई खान्छ। जुन शरीरको भरण पोषणमा ऊ लाग्यो त्यही शरीर नै उसको दुःखको कारण हुन्छ। हो, शरीरले गर्दा नै उसले दुःख पाउँछ। त्यस कारणले गर्दा मोह देहमा देहादि ब्रह्म पर्यन्ते अनित्य भोग वस्तुनि, अगाडि आयो नि पाठमा। र तिम्रो मोह देहदेखि लिएर परलोकसम्मको जो मोह हो, मोह एव महामृत्यु, कठोर कुरो शङ्कराचार्यले बताउनुहुन्छ। किनभने संसारमा त सबै मान्छे धर्मको नाममा, योगको नाममा, ध्यानको नाममा पनि केमा लागेका छन्? शरीरको पोषणमै लागेका। योगा गर्ने भन्छन् नि मान्छे, किन? शरीर बलियो बनाउन, राम्रो देखिन, शरीरलाई मजबुत बनाउन। शरीर मजबुत त भयो, अब गर्छौ के? शरीर त बलियो भयो, राम्रो भयो, अब के गर्ने यो शरीरले? अरू त्यहाँभन्दा अगाडिको योजना खोइ, के गर्ने भन्दा घुम्न जाने, दारू खाने। ल, योगा गरेको अरे शरीर बलियो भयो, अब के गर्छ? योग सूत्र पढ्नुपर्ने, भगवद् गीतामा लीन हुनुपर्ने, अब के गर्छ अरे? मान्छे कुट्ने, हप्काउने, झगडा गर्ने, बलियो भयो। समय छ, समय छ हो। नपढेपछि त समय समय भयो नि त, पढ्दा समय कम्ती थियो, नपढेपछि समय पनि उब्रियो। त्यस कारणले त्यो जुन मोह छ शरीर आदिमा, त्यो मोह नै महामृत्यु हो। मुमुक्षोर वपुरादिषु, मुमुक्षो मुमुक्षु साधकका लागि शरीर आदिमा मोह नै महामृत्यु हो, बडो मृत्युको कारण हो। मोहित भयो, मृत्यु भइसक्यो। अर्को मृत्यु के हुन्छ त? अघि भन्यो नि, मूल विषयबाट तिमी भड्क्यौ, तिम्रो मृत्यु हो। मोह नै मृत्यु हो। सास जानु त मृत्यु होइन, सास जाने त एउटा प्रक्रिया हो। जिउँदै मर्यौ, भात खाइरहेछ मरिरहेछ, हो, बसिरहेछ मरिरहेछ, त मरेर तिमी बाँचिरहेछौ भन्न खोजेको शङ्कराचार्यले। जसले मोहो विनुर्जितो येन समुक्ति पदमर्हति, जसले मोहलाई जित्न सक्यो त्यो व्यक्ति नै वास्तवमा मोक्षको अधिकारी हुन्छ। उसले मात्रै मुक्तिलाई प्राप्त गर्न सक्छ। धर्म धर्म भन्दैमा, पाठ गर्दैमा उसले मोक्ष हुँदैन। स्वयंलाई जित्नु पर्यो, मोहलाई उसले जित्न सक्यो, त्यस्ता महान साधकहरू मोक्षका अधिकारी हुन्छन्। त्यस कारणले हे भाइ, हे साधक, तिमी के गर? मोहम जहि महामृत्युम। त्यही भएर संसार सबै मुर्दाहरूले भरिएको छ भन्छन् नि ज्ञानीहरू। किन? मोहयुक्तहरूले भरिएको छ भनेको भने मोह नै मृत्यु रहेछ ऋषि हो। अनि सबै मान्छे मोहमा लागिरहेछ, मरिरहेछन् कि रहेनछन्? कसैले यो विषयमा विचार गरेको छ? सबैलाई के गर्नु छ? संसारमै केही गर्नु छ, जमाउनु छ, कमाउनु छ। शरीरै एकदम राम्रो बलियो, रोगै रोग लागिसक्यो, भित्र 6वटा दबाई खान्छ र पनि बाहिर कस्तो देखिन खोज्छ भर्खरको हो। फोटो खिच्दा ऊ मान्छे 45-50 भइसक्यो, 22-25सँग कम्पिटिसन गर्न खोज्छ। बुढेसकाल भएर सबै चाउरी परिसके, क्याक्राकुक भइसक्यो, लत्याक्लोतुक भइसक्यो, भित्र केही छैन गुदी, र पनि घाँस घाँस ठेलठाल लिपोत गरेर कस्तो देखिन खोज्छ जीव। चस्मा सस्मा लाएर आँखाको यस्तो चाउरी परेकोहरू छोप्छ, ठुलो चस्मा लगाएपछि देखिँदैन चाउरी चाउरी परेको। फोटो खिचेर एडिट गरेर त्यसलाई अलिक चम्किलो पारेर हो त्यो के के घसघास गऱ्यो भने चाहिँ आलुलाई पनि राम्रो देखिँदो रहेछ। जस्तै मैले एउटा भिडियो हेरेँ, एउटा आलु ल्याएर आलुमा चाहिँ डिजाइन गरेर त्यहाँ आँखाहरू नाकहरू बनाउँदा आलु पनि बडो ब्युटी हुँदो रहेछ। हो, बुझ्यौ नि? त मान्छे सबै यस्तै ब्युटीका पछि लागेको छ, बलिएका पछि लाग्यो, मरिसक्यो, भित्रभित्रै सुकेको काठ छ, धमिराले खाइसक्यो। त्यस कारणले मोहम जहि महामृत्युम, महामृत्यु रूप मोहलाई जित है। मोहलाई जबसम्म जितिँदैन केमा? देह दार सुतादिषु, देह शरीर दार पति पत्नी परिवार सुत सन्तान छोराछोरी। अब तिमीहरूको बिहे नभएको हुनाले दार पति श्रीमानको टेन्सन लिनु परेन, जम्मा देहको टेन्सन लिए भयो हो। 5 बजी कक्षा भइसक्यो, 5 बजीसम्म देह लास भएर लडिरहेछ, लास भइरहेछ हो। छोरोको फी तिर्नु त छैन तिमीहरूलाई, हो छ त? जम्मा के छ? आफ्नो एउटा लन्ठङ्ग देहलाई ध्यान दिने, एउटा मुर्दा सम्हाले भइगयो, अरू मुर्दा छैन, त्यसलाई तिमीहरू ठिकठाक गर्दैनौ भनेदेखि चान्स हो कि होइन यो? हो, कसैको जिम्मेवारी लिनु परेको छ? एउटा लास सम्हाल, त्यतिमा कल्याण हुन्छ। देहदार सुतादिषु मोहम महामृत्युम जही, यसलाई जित। यो शरीर तिम्रो साधन हो, पढ, पढेको पढै पढेको पढै पढेको पढै गर। मल्लीनाथको कथा सुनेको छैनौ? सुनाएँ मैले मल्लीनाथको कथा? मल्लीनाथ नाम गरेका एकजना मान्छे भए भारतमा, जसले कालिदासको ग्रन्थमा काव्यमा उनले संस्कृतमा टीका लेखे, बेजोड। उसको किताब अहिले पढाइ हुन्छ विश्वविद्यालयमा। पहिला कस्ता रहेछन् ती भने महा अल्छे हो, भात खाने, खानामा मिठो मिठो चाहिने, अनि सुतिरहने खाएर हो। अनि बिहे गर्दा बाउ विद्वान रहेछन्, विद्वान बाउले अब के गर्नु, छोरो लुडुस भयो, अलिक बाठी केटी बिहे गरिदियो भने अलिक यो लाइनमा आउँछ कि भनेर विद्वान परिवारकै एउटी विदुषी कन्या विवाह गरिदिएछ ढाँटढुँट पारेर नि। पछि कन्यालाई थाहा भयो श्रीमान त खतम रहेछन्। अनि ससुराली गए, ससुराली गएर ज्वाइँ साहब आउनुभयो, सालाहरू सबै पण्डितै पण्डित छन्, शास्त्र चर्चाहरू विचारहरू के के ल्याउँछन्, ऊ केही बोल्दैन, आउँदैन, अनेक वाद मतहरू ल्याउँछन् होइन। अनि उनीहरूले पनि चाल पाउँदै गए, बडो बदनाम भयो। उसलाई त खासै बदनाम भएन, पुरी खाइगयो अघि भन्दैछ, कहाँ खाट्छ भनेर हेर्दैछ। अनि बाटोमा पत्नीसँग फर्केर आउँदै गर्दाखेरि बाटामा पलास फुलेको रहेछ। पलासे किमसुक, पलास फुलेको देखेर मल्लीनाथलाई बडो आनन्द आएर हाँसेछ क्या पलास फुलेको देखेर। पत्नीले भन्ने, यो पलास जस्तै हो तपाईँ पनि, केही औचित्य छ जीवनको बाँच्नुको? पलास फुल त हो, सुगन्ध हुँदैन पलासमा। पलास फुल कस्तो हो? सुगन्ध रहित फुल हो, त्यो पूजामा चढाउनु हुँदैन त्यसलाई।
हो, निर्गन्धा यो किमसुका आयो नि, किमसुका फुल छ तर प्लास्टिकको जस्तो छ, राम्रो छ, सुगन्ध छैन, चढ्दैन। तपाईँ पनि हेर्दा बलियो शरीरको मात्रै थुप्रो भएर के गर्नु, बदनाम भएन? बुद्धि अलिकति छ, विवेक छ, बोध छ भनेर पत्नीले अलिकति कठोर रूपमा प्रेरक वाणीहरू बोलिदिएपछि मल्लीनाथमा अलिकति बोध आएछ। हेत्तेरी साँच्ची म पनि पढ्नु पर्यो। भोलि बिहानै उठेर काशी गए मल्लीनाथ, काशी प्रस्थान गरे। यस्तो अध्ययन गर्न थाले गुरुसँग बसेर कि गुरुले भन्नुभएछ गुरुआमालाई, गुरुकुलमा घर गुरुकोमा बसेर पढ्ने परम्परा थियो, सेवा गर्ने गुरुको, पढ्ने गुरुसँग, भोजन गुरुआमाले दिने। यसले भात खाँदाखेरि अलिकति निमको तेल हालिदिनु है भन्नुभयो गुरुजीले। भोजनमा के? निमपत्तीको तेल अति तितो हुन्छ, हाल्दा कहिले तेल हालेको थाहै पाउँदैन ऊ। हातमा व्याकरण छ, धातु छ, सूत्र छ, शास्त्र छ, पढेको पढै छ, खाँदा पनि त्यसमै ध्यान छ। हो, वर्षौँ बित्यो, दशौँ वर्ष व्यतीत भयो। एक दिन मल्लीनाथले भनेछन्, आज मलाई अलिक के तितो तितो भए जस्तो भयो, गुरुमाता केही परेछ कि झुकेर भनेछन्। दशौँ वर्षपछि नि के भयो त? ए ल तिमी अब भोलि घर जाऊ, तिमी पढिसक्यौ, अब पठाइदिनु भयो गुरुले। त्यो पढुन्जेलमा विद्यार्थी कालमा उसलाई त्यो तेल तितो थियो कि त्यो थियो भन्ने थाहै भएन, ध्यान नदिएकाले गर्दा नि। ध्यान केमा हुनुपर्दो रहेछ? र उसले पछि गएर सारा शास्त्रहरू बोध गरेर भाष्य लेख्न सक्ने भए। भाष्य लेख्न सक्ने मान्छे कुन लेभलको अध्ययन गर्दा हुन्छ? तिमीहरूलाई त पढाइको भन्दा बाहिरी कुरो बेसी थाहा भएको भइगर्छ। को आयो को गयो के हुँदैछ, फाल्तु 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 कुरो दिमागमा पढ्छ। त्यस्तो लासले, त्यस्तो मूर्खले पढ्छ। पढाइमा कसरी ध्यान दिएर पढ्दा रहेछ भन्ने एउटा उदाहरण। पढेको पढै पढेको पढै, भोजन गर्ने पढ्ने, भोजन गर्दा पनि विचार, दिमागमा सूत्र चलोस्, श्लोक चलोस्, मन्त्र चलोस्, नआएर हुन्छ, नआउने कोही हुन्छ? मेहनतै नगर्ने अनि आएन भन्ने लाज हुँदैन? त्यो लेभलको मेहनत गरेको छ अहिलेसम्म? मेहनतै नगरिकन हो, आलस्यले दिउँसो ओछ्यानमा पल्टिएर सुँगुर प्रकृतिले पढ्दा पढिँदैन शास्त्र। कठोर तरिकाले एक खुट्टाले उभिएर अल्प अल्प भोजन गरेर कठोर ढङ्गले अध्ययन गर्नुपर्छ, अनि शास्त्र पढिन्छ, अनि बल्ल विचार खुल्छ। र देहादिको मोह जबसम्म रहन्छ, स्वादमा विद्यार्थी जबसम्म कुद्छ, हो, सुविधाको विचार जबसम्म विद्यार्थीले त्याग्दैन, सुविधा र भोग जब जीवले खोज्छ, अब र पनि मेरो मोक्ष हुन्छ भन्ने चाहनु चाहिँ सुख सुविधा भोग पनि मोक्ष पनि त्यो चाहिँ गोहीको दाउरो लिएर गयो खोलामा। जीवनमा यसको मोक्ष हुनेवाला। किनभने पहिलो शर्त कुनै पनि बुद्ध पुरुषहरूले पहिला सुख सुविधा त्यागे, हो, शारीरिक भोग त्यागे, आहार त्यागे, घरबार त्यागे, सबै कुरो त्याग्दै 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 जब सुख त्याग्यो जीवले तब मात्रै बुद्धत्व प्राप्त गरेको इतिहास छ। सृष्टिको आदिकालदेखि ध्रुव प्रहलाददेखि लिएर होस् कि बुद्धदेखि लिएर होस्, शङ्कराचार्यदेखि लिएर होस् कि कुनै पनि महापुरुषहरूले के गरेका छन्, शरीरलाई व्यवस्था हो, शरीरको सेवादेखि बाहिर रहेर कठोर अध्ययन के गरेका छन्, कठोर अध्ययन गरेर बल्ल बोधमा उपलब्ध भएका छन्। बुझ्यौ नि? बाह्य कुरोमा ध्यान छ खालि, उसले यसो भन्यो, उसले यसो गर्यो, यसले यसो गर्यो, त्यो आयो ल हेर यो सूत्र हो, यसको अर्थ यो हो त भन्दै भन्दैन कहिले। हो, मैले आज 50वटा श्लोक याद गरेँ त भन्दै भन्दैन। विद्यार्थी छ, मुद्दा खालि फाल्तु छ। विद्यार्थीको त मुद्दा के हुनुपर्छ? खालि शास्त्र, बुझ्यौ नि? यसको यो अर्थ हो, यसमा यो सन्धि रहेछ, यहाँ यो उच्चारण प्रक्रिया हो, यसको यो अर्थ हुन्छ, यसको यो पनि अर्थ हुन सक्छ। हो, तर्क सङ्ग्रह चलिरहेछ, कौमुदी चलिरहेछ, हितोपदेश चलिरहेछ, विवेकचूडामणि चलिरहेछ, कति शास्त्र चलिरहेछ। एक एक शास्त्रमा रात दिन विचार, सबै शास्त्र आजको आजै कण्ठ हुनुपर्छ। आजको भोलि राख्दा भोलिको पर्सि थुप्रैको थुप्रै जान्छ कि जाँदैन? समय कहाँ छ? समयै छैन पढ्ने विद्यार्थीलाई। पढ्ने विद्यार्थी त एकदम टेन्सनमा हुन्छ, हतारमा हुन्छ, समय पुगिरहेको छैन, पाठ बढेको बढै छ। हो, चरम उत्तरदायी भएर जो व्यक्ति स्वाध्याय र बोधमा लाग्दैन त्यो व्यक्तिले के गर्दछ? गोही बोक्छ है। गोही बोकेर नहिँड भनेको नि, के गर? गोही बोकेर हिँडिरहेछौ त्यो बन्द गर, मोहलाई जित। जसले मोहलाई जित्यो त्यो व्यक्तिले के गर्यो? यम जित्वा मुनयो यान्ति, जुन मोहलाई जितेर मुनिहरूले, ध्यानीहरूले, साधकहरूले तद्विष्णु परमं पदम यान्ति, भगवानको परम पदलाई प्राप्त गरेका छन्। कुरो बुझ्यौ? हो। र अत्यन्तै गम्भीर ढङ्गले देहाशक्तिको निन्दा भन्ने शीर्षकले साधकलाई झकझक्याएको हुनुपर्छ, सचेत गराएको हुनुपर्छ र यो सचेतनालाई आत्मसात गर्दै यो श्लोक अनिवार्य कण्ठ भएको हुनुपर्छ विद्यार्थीलाई। समय प्रशस्त छ, एक मिनट पनि फाल्टु खेर नफालिकन स्वाध्यायमा अघि बढ्ने। अस्तु।